सबै भावी राष्ट्रसेवीहरूमा मेरो तर्फबाट नमस्कार। कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला एकदमै बवाल। ल, लिएर आइसकेको छु म एभरेजको लेक्चर 2। यो हो औसत पाठको दोस्रो लेक्चर। ठिक, यसमा हामीहरूले अध्ययन के गर्छौँ, के सिक्छौँ आज? एभरेजकै टाइप 2 र टाइप 3 मा आधारित प्रश्नहरू। ठिक छ? सो सबैजना कलम कपी लिएर बसिहाल्नुहोला। हिजोको क्लास यदि जुन साथीहरूले हेर्नु भएको छैन त पहिला त्यो गएर हेर्नुहोला। यदि पछिल्ला क्लास हेर्नु भएको छैन भने यो क्लास एकदमै फुल बाउन्सर जान्छ। फुल बाउन्सर मतलब हुन्छ नि, ब्याट बल खेल्दाखेरि सामनेबाट बल आउँछ नि टाउको माथि गइहाल्छ, एकदमै त्यस्तै भइहाल्छ तपाईँको साथमा। आजको क्लास केही पनि तपाईँ बुझ्न सक्नुहुन्न। ठिक छ? सो पहिला पहिलो लेक्चर हेर्नुहोला, त्यसपछि यो दोस्रो लेक्चरमा आउनुहोला। ठिक छ? ल भने जाउँ हाम्रो आजको कार्यक्रमतर्फ। आजको कार्यक्रमतर्फ जाउँ। आजको कार्यक्रमतर्फ जाउँ। धीरे धीरे। सो यो आयो हाम्रो पहिलो प्रश्न। अनि पहिलो प्रश्न गर्नको लागि को को साथीहरू हुनुहुन्छ तयार? ल गर्नुहोस् त, यो भइहाल्छ। I think तपाईँहरूले यदि हिजो क्लास बुझ्नु भएको होला भने यो तपाईँले गर्न सक्नुहुन्छ। के भनिरहेको छ? एउटा कक्षाको 25 जना विद्यार्थीहरूको औसत तौल 50 केजी छ, किलोग्राम छ। यदि एकजना शिक्षकको तौल सामेल गर्दा औसत तौल 1 किग्रा वृद्धि हुन्छ भने सो शिक्षकको तौल कति हुन्छ? यहाँ ध्यान दिनुहोस्, कति के भनिरहेको छ? 25 जना विद्यार्थीहरूको औसत तौल कति छ त? 50 छ। औसत तौल कति छ? 50 छ। अब भनिरहेको छ एकजना शिक्षकलाई सामेल गर्दा, अब के भनिरहेको छ? सामेल गर्दा औसत 1 किलोग्राम वृद्धि हुन्छ। 25 जना हुँदाखेरि 50 थियो, यो सङ्ख्या हो, 25 जना एकजना, यो औसत हो। त 25 जना हुँदाखेरि औसत 50 थियो। अब एउटा शिक्षक सामेल गर्दा अब सबैजनाको मतलब 25 जना विद्यार्थी र एकजना शिक्षक, मतलब सबैजनाको कति भइसक्यो औसत? एकले वृद्धि भइरहेको छ, औसत एकले वृद्धि भइरहेको छ, मतलब 50बाट 1 बढेर 51 भइसक्यो। ठिक, अब के सोधेको छ? सो शिक्षकको तौल बताउनुहोस्। यो शिक्षकको तौल हामीले बताउनु छ। के गर्नु होला? हिजै केही तरिका, यो जुन छ सबैजनाको औसतभन्दा यो कति कम छ त मास्टर? 1 कम छ। कतिजनामा त? 25 जनामा। त कति आयो? 25 को कमी भयो। त अब हामीहरूले के गर्छौँ कि यो 25 को कमी छ, यो औसतबाट यो कति कमी छ? 25 को कमी छ। त्यसले ब्यालेन्स गर्नलाई हामीले के गर्छौँ यहाँ? 25 बढाइदिन्छौँ। ठिक, अब हाम्रो ब्यालेन्स भइहाल्छ। अब यो बढेको 25 कतिजनामा बाँड्नु छ त? एकजनामा बाँड्नु छ। त भाग 1 कति आइहाल्छ? त्यति नै रहिरहन्छ, 25 नै रहिरहन्छ हो। त सबैको औसतबाट कति छ? 25 बढी। त 51मा 25 जोड्दा कति भइहाल्छ? 76। अप्सन 76 केजी। म भनिरहेको थिएँ नि, हिजो क्लास पढ्नु भएको छ भने यो क्वेसन तपाईँ आफै गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो क्वेसनलाई गर्नुहोस् त। 6 अवलोकनहरूको औसत 45.5 छ। 6वटा अवलोकनहरूको औसत कति छ त? 45.5। ओके, त्यस्तै के भनिरहेको छ? अघिल्लो अवलोकनमा एक नयाँ अवलोकन थप्दा, पहिलाको जुन अवलोकनहरू छ यसमा कति एउटा अवलोकन थपिदियो। ठिक, सङ्ख्या यो औसत, नयाँ औसत 47 हुन्छ। अब यो एउटा अवलोकन थप्दाखेरि नयाँ औसत कति भइसक्यो? 47। मतलब यो सबैजनाको कति भइसक्यो? 47 औसत भयो। भने नयाँ अवलोकन कति हुन्छ? यो नयाँ अवलोकनको सङ्ख्या पत्ता लगाउनु छ। ठिक, यसभन्दा यो कति कम छ त? 1.5 कमी छ। ठिक, कतिजनामा त? 6 जनामा। त कति? 15 6 90, मतलब कि 9 को कमी भयो। अब 9 को कमी भयो भने ब्यालेन्स गर्नलाई हामीले के गरिदिन्छौँ त? 9 बढाइदिन्छौँ। यहाँ 9 बढाइदिन्छौँ। कतिजनामा यो 9 बाँड्नु छ हामीलाई त? एकजनामा। त भाग 1 कति भइहाल्यो? 9 नै बढिहाल्यो। मतलब कि सबैको औसतभन्दा 9 बढी कति भइहाल्छ त? 56 भइहाल्छ। Option B.
ठिक छ। ल, यो गर्न सक्नुहुन्छ, I hope गर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 1 होमवर्क भइसक्यो। क्वेसन नम्बर 1 होमवर्क भइसक्यो। तपाईहरुले स्क्रिनसट लिनुहोस् यसको राम्ररी। यो क्वेसन नम्बर 1 यो भइसक्यो तपाईहरुको लागि होमवर्क। 4 जना दाजुभाइको औसत 12 छ रे एकैछिन। ल, यसको स्क्रिनसट लिइहाल्नुहोस् तपाईहरु। ठिक, 5वटा सङ्ख्याको औसत 7 छ। ल, यो क्वेसन म भनिरहेको छु 5वटा सङ्ख्याको औसत 7 छ। 5वटा सङ्ख्याको औसत 7 छ। सङ्ख्या औसत। अब के भनिरहेको छ, 3वटा नयाँ सङ्ख्याहरू सामेल गर्दा, 3वटा सङ्ख्या सामेल गर्दा, 3वटा सङ्ख्या अब सामेल गर्यो भने जम्मा कति भइसक्यो, सबै कति भइसक्यो, जम्मा 8वटा भइसक्यो। सामेल गर्दा 8वटा सङ्ख्याको औसत कति भयो, 8.5। यो 8वटा सङ्ख्याको कति भइसक्यो औसत 8.5 भयो। हुन्छ भने 3वटा नयाँ सङ्ख्याको औसत कति होला? यो 3वटा नयाँ सङ्ख्या आएको छ नि, यसैको अब औसत बताउनु छ हामीले। सिम्पल के गरिरहेको छौँ, यो सबैको औसतभन्दा यो कति कमी छ त सरजी 1.5 कमी छ। 1.5 कतिजनामा कमी छ त 5जनामा कमी छ। त 15 5 75 मतलब कि 7.5 आइहाल्छ। 7.5 कमी आयो त 7.5 कमी आयो त ब्यालेन्स गर्न हामीले के गरिदिन्छौँ त 7.5 को यहाँ बढाइदिन्छौँ। ठिक, अब यो 7.5 कतिजनामा बाँड्नु छ त 3जनामा बाँड्नु छ त भागा 3 त कति भइहाल्छ 2.5 25 3 75। त सबैको जुन छ नि सबैको औसतभन्दा 2.5 बढी छ त कति भइहाल्छ 8.5 2.5 जोड्दाखेरि 11। अप्सन सी हाम्रो सही एन्सर भयो। अब यो हेर्नुहोस्, कुनै कक्षाको 40 जना विद्यार्थी 20 जना छ। ल, 40 जना विद्यार्थीको औसत उमेर 18 वर्ष छ। 40 जना विद्यार्थीको औसत उमेर कति छ त 18 वर्ष छ। 40 जनाको औसत कति छ 18 वर्ष छ। 20 जना नयाँ विद्यार्थीहरू सो कक्षामा भर्ना हुँदा, अब 20 जना विद्यार्थीहरू सो कक्षामा के भयो भर्ना भयो भने सो कक्षाको विद्यार्थीहरूको मतलब सबैजना कतिजना भइहाल्छ 60 जना, सबैजनाको सो कक्षाको विद्यार्थीहरूको औसत उमेर 6 महिनाले बढ्यो। पहिला थियो 18 वर्ष, 20 जना नयाँ भर्ना भयो भने अब कति भइहाल्यो 18 वर्ष र 6 महिना। 6 महिनाले के बढेको छ उमेर बढिसक्यो। ठिक छ, औसत उमेर बढिसक्यो भने नयाँ भर्ना भएका विद्यार्थीहरूको औसत उमेर पत्ता लगाउनु छ। त यो हो नयाँ। ठिक छ, त यिनीहरूको औसत उमेर हामीलाई पत्ता लगाउनु छ। त सबैको औसत उमेरभन्दा यसो कति कमी छ त मास्टर 6 महिनाको कमी छ। यो कति छ 18 वर्ष, यो कति 18 वर्ष 6 महिना, त कति कमी आयो 6 महिनाको। 6 महिना कतिजनामा कमी छ त 40 जनामा कमी छ। अब यहाँ के गर्छ बौवाहरू हुन्छ नि, नानी बाबुहरू, उनीहरू के गर्छ सर 4 6 24 0 को 0 240 महिना आयो। अनि 240 महिनालाई अब वर्षमा परिणत गर्नलाई 12ले भाग गर्नु पर्यो। त भाग गर्दा कति आयो 2 या 0 त 20 वर्ष, 20 वर्षको कमी हुन्छ। त यो बाबु नानीहरूले गर्छ। तपाईँहरू बाबु नानी छैन, तपाईँहरू जवान भइसक्यो। ठिक छ। ल, त सिम्पल के सोच्नु, 6 महिना मतलब के हुन्छ आधी वर्ष। ठिक, त 40वटा आधी वर्ष एक वर्ष कतिवटा भइहाल्छ 20 वर्ष। 6 महिना मतलब आधी वर्ष, त 40वटा आधी वर्षलाई एक वर्षमा बनाउनलाई कति भइहाल्छ त 20 वर्ष भइहाल्छ। सिम्पल, यो माइनसको माइनस। त 20 वर्षको कमी त्यसलाई हामीले ब्यालेन्स गर्नलाई यतापट्टि के गरिदिन्छौँ, यतापट्टि यहाँ 20 वर्ष बढाइदिन्छौँ, ब्यालेन्स भइसक्यो। अब यो 20 वर्ष कतिजनामा बाँड्नु छ त 20 जनामा बाँड्नु छ त भाग 20 गरिदिन्छौँ, क्यान्सल गर्नुहोस्, प्लस 1 वर्ष। मतलब सबैको जुन औसत उमेर छ त्यसमा 1 वर्षको बढोतरी गर्नुपर्छ, मतलब हामीलाई 19 वर्ष 6 महिना सही एन्सर आइहाल्छ। ल अब ध्यान दिनुहोस् त, यो कति छ 28 को यति छ, 8 छोड्दा छोड्नलाई अलि छोडिदिनुहोस् यो क्वेसन। एउटा क्रिकेट खेलाडीको 10 पारीको औसत 32, 10वटा पारी मतलब 10वटा म्याच खेलेर कतिवटा त 32 रन बनायो। 10वटा म्याच खेलेर औसतन मतलब कि औसत कति हो 32 रन हो। 10 पारीको औसत रन कति हो 32 हो।
आफ्नो औसत रन 4ले बढाउन, अब यो यसको औसत रन कति बढाउन, 4ले बढाउन उसलाई अर्को पारीमा, अर्को पारीको मतलब कि नेक्स्ट म्याचमा, मतलब एउटा अर्को म्याच खेल्छ यसले, अर्को म्याचमा कति रन बनाउनु पर्छ, त्यो अर्को म्याचमा कति रन बनाउँछ कि यसको औसत कतिले बढ्नु पर्यो, 4ले, त 36 हुनु पर्यो। मतलब जम्मा 11, सबै 11वटा म्याचमा उसको औसत रन कति, 36। एकपटक प्रश्न फेरि बुझ्नुहोस्, 10वटा पारी खेलेर औसतन उसले 32 रन बनाएको छ, औसतन 32 रन छ। एकवटा अरू पारीमा कति रन बनाउँछ कि उसको सबै 11वटा म्याचको औसत रन कति हुनु पर्यो, 36 हुनु पर्यो। केही छैन, 36 भन्दा यो कति कम छ त मास्टर, 4 कम छ। कतिजनामा त 10 जनामा, त कति भयो, 40 रन, 40 को कमी आयो। अब यो 40 को कमी ब्यालेन्स गर्नलाई हामीले यता के गर्छौँ, 40 बढाइदिन्छौँ। अब कतिजनामा बाँड्नु छ त एकजनामा बाँड्नु छ त त्यति नै रहिरहन्छ, तर 40 बढी हुनु पर्यो। मतलब सबैको औसतबाट यो 40 बढी मतलब कति भइहाल्छ, 76 बनाउनु, मतलब यो अर्को पारीमा उसलाई 76 रन बनाउनु पर्छ। ठिक, एकदम ठिक। कहाँ गयो, यहाँ छ। 28 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 50 थियो। 28 जना स्टुडेन्टको औसत अङ्क 50 थियो। 8 जना विद्यार्थीहरू छोड्दा अहिलेसम्म के भइरहेको थियो कि स्टुडेन्ट अथवा अङ्क जे पनि बढिरहेको थियो, थपिँदै थियो। अब छोड्दैछ, निस्काउँदैछ, घटाउँदैछ, ठिक छ नि? हो, अब के गर्दैछ, हटाउँदै छोड्दैछ। 8 जना विद्यार्थीहरू छोड्दा सो औसत अङ्क 5ले बढ्यो भने विद्यालय छोडेका विद्यार्थीहरूको प्राप्ताङ्क औसत कति होला? ठिक छ, पहिला त्यो 28 जना विद्यार्थीहरूको औसत कति छ, 50 अङ्क छ। अब भनिरहेको छ 8 जना विद्यार्थीहरू विद्यालय छोड्दा, अर्थात् 28 जनाबाट 8 जना के गर्यो, अब विद्यालय छोडिदियो। छोड्दा औसत 5ले बढ्यो। जब 28 जनामा 8 जना छोडिदिन्छ त बच्छ कतिजना, त 20 जना बच्छ। त भनिरहेको छ 8 जना छोड्दा अब औसत 5ले बढिरहेको छ। त पहिला थियो औसत 28 जनाको 50, 8 जना छोड्दा अब औसत 5ले बढ्यो, मतलब कि 55 भयो। ठिक, सङ्ख्या यो जोडले भन्नुहोस् त, जोडले भन्नुहोस् त, यो के हो, औसत। भने विद्यालय छोडेका विद्यार्थीहरूको औसत अङ्क प्राप्ताङ्क कति होला? यी 8 जना छोडेको छन्, यिनीहरूको औसत प्राप्ताङ्क कति हुन्छ यही सोधेको छ। केही छैन, केही छैन। एकपटक फेरि क्वेसनलाई बुझ्नु। भनिरहेको छ 28 जनाको औसत कति छ, प्राप्ताङ्क 50, 8 जना छोड्यो त बच्यो कति, 20 जना। त अब जुन छ नि औसत 5ले वृद्धि भयो, तर जुन बाँकी रहेको 20 जना छ नि यसको औसत कति भइहाल्छ, 55 भइहाल्छ। त अब सोधिरहेको छ यो 8 जना छोड्यो नि यसको औसत प्राप्ताङ्क कति होला। ठिक, ओके, यसभन्दा यो कति बढी छ त मास्टर 5 बढी छ। कतिजनामा त 20 जनामा, त 20 पाँच 100, जोडले भन्नुहोस् त 20 पाँच 100। अब 100 को कमी त यहाँ 100 हामीले के गर्नुपर्छ, जोडले भन्नुहोस्, 100 घटाउनुपर्छ। अब यो घटेको 100 कतिजना बाँड्नु छ, 8 जनामा बाँड्नु छ, त भाग 8, त कति गर्नु पर्यो, 12, 4/8 मतलब 0.5, मतलब 12.5 को कमी गर्नुपर्छ। टोटल औसत सबैको औसतबाट 12.5 कमी मतलब कि 37.5। अप्सन बी यहाँ छ 37.5। ए यो त पिपिटी बनाउने बेला नै कटिसकेको छ अलिकति। अप्सन बी 37.5 सही एन्सर। मेहनत गरेर एन्सर निस्काएको छौँ नि त, मेहनत गरेर हामीले टिक पनि त लाउनु छ नि, टिक लाउनु मजा नै बेग्लै हुन्छ। एउटा कक्षामा यति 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 ल, एउटा कक्षामा 50 जना विद्यार्थीहरूको औसत 45 किलोग्राम छन्। एकजनाले कक्षा छोड्दा, एकजना ससुरा भागिसक्यो, ठिक छ, ल एकजना कक्षा छोड्दा अब कतिजना बच्छ त मास्टर 49 जना बच्छ। छोड्दा औसत दर 100 ग्रामले घट्यो। अब 100 ग्राम घट्यो, ध्यान दिनु होला, 100 ग्राम दिएको छ त 45 किलो थियो, अब 100 ग्राम घटाउनुहोस् त 44.9 किलो, ठिक छ। घट्यो भने कक्षा छोडेका विद्यार्थीको तौल कति होला? यो जुन भागेको छ नि, यो छोडेको छ, अब यसको तौल निस्काउनु छ भने सङ्ख्या औसत तौल, यो सबैको औसत तौल कति छ? 45। यसको कति छ? 44.9। कति कमी भयो त? 0.1 केजीको कमी छ। कतिजनामा त? 49 जनामा, इन्टु 49। अब यसलाई कति भइहाल्छ? यो 4.9 भइहाल्छ। अब माइनसको माइनस। यस्तोलाई कसरी सोल्भ गर्नु भने ध्यान दिनुहोस्। कति भनिरहेको छ? 0.1 गुणा 49 छ नि त। पोइन्ट पछि कतिजना छ? यो पोइन्ट पछि कतिजना छ? एकजना छ। त यहाँबाट एउटा पोइन्ट गरेर यो हाम्रो सही एन्सर भइहाल्छ 4.9। ठिक छ। अर्को कुनै मानिलियो 0.000003 छ, 0.03 छ, ठिक छ। 0.03 गुणा 225 छ, ठिक छ। 0.03 गुणा 225 छ। कसरी गर्नु होला? यो पोइन्ट पछि कतिजना छ त? 3जना छ। पोइन्ट पछि कतिजना छ? एकैछिन एक राख्दा ठिक छ, एक राखौँ यहाँ किनकि गुणन गर्नुपर्छ फेरि, ठिक छ, 3 नै रहनु। 0.03 गुणा 225, पोइन्ट पछि कतिजना छ? 2जना छ। त यहाँबाट 1 2 2.25 आयो। अब इन्टु 3 पनि त गर्नु पर्यो नि त, फेरि इन्टु 3 गर्नु होला। त 2 3 6, 6.75 आइहाल्छ, ठिक छ। पोइन्ट कसरी हटाउने त्यो मैले बुझाएँ। 0.01 गुणा 225 यो भएको भए पोइन्ट पछि 1 2जना, 1 2जना छोडेर यो सही हुन्छ, ठिक छ। त्यस्तै यसलाई हामीले यस्तै हामीले यहाँ गरेको छौँ। पोइन्ट एकजना छ नि, पोइन्ट पछि एकजना छ, यहाँ घटाएर 4.9 राखिदिएको छु। 4.9 को कमी त यहाँ 4.9 को बढोतरी गर्नुपर्छ। अब यो बढेको कतिजना बाँड्नु छ? एकजनामा त त्यति नै रहिरहन्छ। त यहाँबाट सबैको औसतबाट 4.9 बढाउनु पर्यो। बढाउँदा कति भइहाल्छ? 49.9। ए प्रभु, अप्सन सी 49.9 केजी। सी अप्सन र डी अप्सन काटिएको छ। ल, यो गर्न सक्नुहुन्छ। पाँचवटाको 27 छ, एउटा सङ्ख्या हटाउँदा 25 हो। तपाईँहरूलाई होमवर्क भइसक्यो। क्वेसन नम्बर 2 छ, क्वेसन नम्बर 3 छ। ए क्वेसन एमडी, क्वेसन एमडीको एन्सर के हुन्छ? यो क्वेसनलाई भन्नु होला क्वेसन एमडी, यसको एन्सर मात्रै भनिराख्नु होला, ठिक छ। कमेन्ट मार्नु होला यसलाई। अब के छ यसको? 50 जना विद्यार्थीको एकजना शिक्षकको औसत यति छ, यदि शिक्षक उमेर सामेल नगर्दा। गर्न त सक्नुहुन्छ I hope. 50 भनिरहेको छ, 50 जना विद्यार्थीहरू र एकजना शिक्षक, मतलब 51 जनाको औसत उमेर कति छ? 25 वर्ष छ। 51 जनाको औसत उमेर कति छ? 25 वर्ष छ। अब भनिरहेको छ यदि शिक्षकको उमेर समावेश नगर्दा, मतलब शिक्षक जुन छ नि, एउटा शिक्षक थियो, त्यो शिक्षकको अब उमेर समावेश नगरेमा अब कतिजना बच्छ? 50 विद्यार्थी एक शिक्षक। अब शिक्षकलाई हटाइदियो त बच्छ कति? 50 विद्यार्थी। समावेश नगर्दा औसत उमेर एक वर्षले घट्छ। त पहिला औसत कति थियो सबैजनाको? 25 वर्ष। अब एक घटेर 24 वर्ष भने शिक्षक उमेर कति होला? अब शिक्षकज्यूको उमेर निस्काउनु छ। त सबैको औसतबाट यो एक वर्षको कमी कतिजनामा त 50 जनामा, मतलब 50 को कमी, त 50 को कमी त यहाँ 50 को बढी, 50 कतिजना बाँड्नु पर्यो? एकजनामा त त्यति नै रहन्छ। मतलब कि सबैको औसतबाट 50 बढी, मतलब 25 मा 50 जोड्दा 75 वर्ष, मतलब 75 वर्ष हाम्रो सही एन्सर अप्सन डी। ठिक छ। मास्टर साहेब बुढो हुनुभएको छ, 75 वर्षको उमेर। प्रणाम गुरुजी। पाँचवटा सङ्ख्याको औसत यति छ, ती पाँचवटा सङ्ख्याहरूमध्ये एउटा सङ्ख्या हटाउने हो भने औसत 3को 3ले वृद्धि हुन्छ, यो हटाइएको सङ्ख्या, यो तपाईँहरूलाई छ, होमवर्क छ, यो होमवर्क। क्वेसन नम्बर यसलाई के राख्दा क्वेसन नम्बर पिन्टु, क्वेसन पिन्टुको एन्सर के हुन्छ यसमध्ये दिनु होला, ठिक छ। यो क्वेसन के भने 100वटा सङ्ख्याहरूको औसत कति छ? 44 छ। 100वटा सङ्ख्याको औसत 44 छ। यदि ती 100वटा सङ्ख्याहरू र अर्को नयाँ 4वटा सङ्ख्याहरूको औसत 150, सरी 50 भए नयाँ 4वटा सङ्ख्याहरूको औसत कति होला? यो त पुरानै छ, यो पहिलाको जस्तै छ, यहाँ राखिएको छ। 100वटा सङ्ख्याको औसत कति छ? 44 छ।
अब भनिरहेको छ अर्को नयाँ चारवटा सङ्ख्याहरूको औसत कति भयो? 104 जनाको। यदि ती 100वटा सङ्ख्याहरू र अर्को नयाँ चारवटा सङ्ख्याको औसत कति भयो? 50 भयो भने नयाँ चारवटा, यो जुन चारवटा नयाँ सङ्ख्या आएको छ नि यसैको औसत सोधेको छ। यसभन्दा यो 6 कम कतिजनामा त 100 जनामा, त 600 को कमी, त यहाँ के गर्छौँ हामीले जोड्ने भन्नुहोस् त 600 को बढी, 600 बढाइदियो। कतिजना बाँड्नु पर्यो? 4जना बाँड्नु पर्यो। 4जना बाँड्नुहोस् त कति आइहाल्छ त 150, 150 बढी, त सबैबाट 50 बढी, 150 बढी, 50मा 150 बढी मतलब 200, अप्सन बी। ठिक छ। कोशी प्रदेश पाँचौँ तहको सोधेको क्वेसन छ। 40वटा सङ्ख्या, यो मजाको क्वेसन छ, यो म गराइदिइरहेको छु। गण्डकी प्रदेश चौथो तह 2080मा सोधेको छ। चारवटा सङ्ख्याहरूको औसत 24 छ, सरी 40वटाको, मास्टर तपाईँको 40वटाको कति छ? 24। यदि यहाँ दुई सङ्ख्या लेख्नु पर्यो, दुई सङ्ख्या यहाँ छ नि, 2 नम्बर्स। यदि दुई सङ्ख्या 39 र 41 सङ्ख्याहरू हटाइन्छ, दुईवटा सङ्ख्या कुन कुन? एउटा हो 39 र अर्को हो 41, यी दुईवटा सङ्ख्या हटाइन्छ भने बाँकी रहेको सङ्ख्या, बाँकी कति रहन्छ? दुईवटा हटाइदियो भने बच्छ कति? 38 जना। दुई सङ्ख्याहरू हटाइन्छ भने बाँकी सङ्ख्याहरूको औसत कति होला? त बाँकी रह्यो कति सङ्ख्या? 38। अब यसको औसत कति होला यही सोधिरहेको छ। औसत, यसको औसत सोधेको छ। त हामीले यो दुईजनाको औसत पनि दिएको छैन, त के गर्छौँ त? यो दुईवटा सङ्ख्या के पानीपुरी खानालाई दिएको छ, यसैबाट त निस्काइन्छ। 39 र 41बाट हामीले के निस्काउँछौँ त? औसत निस्काउँछौँ। तरिका के सिकाएको छु? कुनै एउटा ऱ्यान्डम नम्बरमा म 40 ऱ्यान्डम नम्बर लिइहालेँ, ऱ्यान्डम नम्बर के लिइहालेँ? 40 लिइहालेँ। 40 भन्दा यो कति कम छ त? 1 कम छ। यो कति छ त? 1 बढी छ। त यी दुई आपसमा क्यान्सल भयो। जब सबै आपसमा क्यान्सल हुन्छ ऱ्यान्डम नम्बर के भइहाल्छ? एभरेज भइहाल्छ। पहिलो हिजोको क्लासमा सिकाएको छु नि। त यो 40 हाम्रो यी दुईजनाको एभरेज आयो, यी दुईजनाको औसत आयो। अब गर्न सक्छौँ सबैको औसतभन्दा यो कति बढी छ त सरजी? 16 बढी छ। 16 कतिजना बढी छ त? दुईजनामा बढी छ, मतलब 32 को बढोत्तरी छ, बढी 32 बढी छ। त यहाँ के गर्छौँ हामीले? 32 कम गरिदिन्छौँ। अब यो 32 कम कतिजनामा बाँड्नु पर्यो त? 38 जनामा बाँड्नु पर्यो, त भागा 38। अब कसरी गर्छौँ यसलाई? 32मा भागा 38, यहाँ 0 थपौँ, यहाँ पोइन्ट लगाइदिउँ। 38 दाइको 380, त 320 छ, त दुईपल्ट घटाउनु, घटाउ त 38 दुना 76, मतलब 304ले कट्छ, त बच्छ 16 8, 0.8। फेरि यहाँ 0 राख्दाखेरि 38 3 5 15, त्यो त बढी भइहाल्छ। 300 को 12 अनि 8 8 चौको 32, 152, 4ले कट। ठिक, त 0.84 आइरहेको छ। यसलाई भाग गर्दाखेरि 0.84 आइरहेको छ, कमीको कमी। त सबैको औसतबाट 0.84 कम गर्नु छ हामीलाई, 0.84 घटाउनु छ। त 24बाट 0.84 घटाउँदाखेरि 23.16 आउँछ, 23.16, 23.15 हाम्रो सही एन्सर भयो। यो के कहिले सोधेको छ? गण्डकी प्रदेश चौथो त 2080मा। यो पनि एकदम मस्त क्वेसन छ। कक्षा एक्सको सदस्यहरूको औसत उमेर 35 वर्ष छ। एक्सको 35 वर्ष, एक छैन, कक्षा एक्समा कक्षामा एक्स सदस्यहरूको औसत उमेर 35 छ। यदि यहाँ अलिकति मिस्टेक छ, एज अफ 3 पर्सन यहाँ छ होइन, एकैछिन। यदि 3 व्यक्तिको उमेर अर्थात् 12, 24 र 3 सूचीमा समावेश नगर्दा भनिरहेको छ, तीनजनाको उमेर कति कति छ? 12, 24, 10 लाई सूचीमा समावेश नगर्दा औसत एकले बढ्यो।
ध्यान दिनुहोस्, पहिला कतिजना थियो त एकजना थियो, एकजनाको औसत उमेर कति त 35, एकजनाको औसत उमेर 35। यी तीनजनाको उमेर दिएको छ, मतलब अब तीनजनाको उमेर अब समावेश गरिँदै छैन, नगर्दा मतलब तीनजनालाई हटाइरहेको छ। त एक्सबाट 3 घटायो भने एक्स माइनस 3 जना बच्यो। अब एक्स माइनस 3 जना बच्यो। अब यिनीहरूको के भनिरहेको छ, नगर्दा औसत एकले बढ्यो। औसत पहिला थियो 35, अब तीनजनाको औसत उमेर न समावेश गर्दा बच्यो यतिजना, यिनीहरूको औसत के बढ्यो, एकले बढ्यो, मतलब कि अब 36 वर्ष भइहाल्यो। एकजना सदस्यहरू हो, उनीहरूको औसत उमेर 35 वर्ष, तीनजना जसको उमेर यति यति उमेर तीनजनाको उमेर छ। अब यो तीनजनालाई हटाउँदा एक्सबाट तीनजना घट्यो, मतलब कतिजना बच्यो, एक्स माइनस तीनजना बच्यो। अब भनिरहेको छ औसत कतिले वृद्धि भयो त एकले वृद्धि भयो, त 35बाट 1 बढेर 36 वर्ष। I hope तपाईहरूलाई क्लियर भयो। ठिक, त सोधी के रहेको छ भए कक्षाका कुल सदस्यहरू पत्ता लगाउनुहोस्, मतलब यक्सको मान सोधिरहेको छ, कुल सदस्य यति नै हो। ओके, बा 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 बा। अब यी तिनजनाको मद्दतले हामीले के निस्काइदिन्छौँ, यिनीहरूको औसत उमेर निस्काइदिन्छौँ। यी तिनजनाको औसत उमेर निस्काइदिन्छौँ हामीले। कसरी निस्काउने, के लिइहालौ, 24 12 लिइआएको छु म, के ऱ्यान्डम नम्बर मैले 12 लिइहालेँ, त 0, यो 12 बढी यो 2 कम, त ओभरअल 10 कम कतिजनामा त तीनजनामा। एकैछिन कहाँ गडबडी गरेँ, ठिक छ ठिक छ। त 3 तिहाई 9 र 3 तिहाई 9, 3 तिहाई 9, 3.33 आउँछ, 3.33 आउँछ। अनि के छ, बढोतरी छ, किनकि 12बाट 2 घट्यो भने 10, मतलब 10 प्लसमा छ नि, यहाँ प्लस गर्नुहोस् त ऱ्यान्डम नम्बरमा 3.33। कति आयो हाम्रो एभरेज, औसत कति आयो, 12 3 15.33 आयो। यी तिनजनाको उमेर दिएको छ, त यी तिनजनाको उमेरको औसत निस्काउनु छ। त औसत हामीले यसरी नै निस्काउँछौँ। त औसत कति हो, 15.33, 15.33, 15.33, 15.33। अब हामीले गर्न सक्छौँ, यो 35 वर्षभन्दाबाट यो कति कमी छ त मास्टर 19.67, 19.67 वर्ष कमी छ, 19.67 वर्ष कमी छ। यो कतिको, यो त एक वर्ष बढी छ, यो एक वर्षको बढी छ। ठिक, यो 19.67 कमी छ, कतिजनामा कमी छ त तिनजनामा, त गुणा 3, 19 23 57 अनि 67.3, यो भइहाल्छ 2, त 59को कमी छ, 59को कमी छ। ठिक, अब यो जुन प्लस 1 छ, अब इन्टु कतिले गर्छौँ हामीले, एक्स माइनस 3ले गर्छौँ। ठिक, किनकि एक बढी छ कतिजनामा त एक्स माइनस 3 जनामा। अब यहाँ आयो एउटा मेन पोइन्ट। अहिलेसम्म जुन हामीले गरिरहेको थियो, मानिलिऊ 5जना छ, औसत 40, 3जना 8जनाको औसत 42, ठिक छ, सङ्ख्या औसत। यसभन्दा यो कति कमी छ, 2 कमी छ, कतिजनामा, 5जनामा, त कति आयो माइनस 10। त यो 10को कमी छ, त हामीले के गरिरहेको थियो अहिलेसम्मको क्वेसन्सहरूमा, के गरिरहेको थियो हामीले कि 10 बढाइरहेको थियो, किन, ब्यालेन्स गर्नलाई हो। त यो दुवै आपसमा के हुन्छ, बराबर हुन्छ, के हुन्छ, बराबर हुन्छ। यो प्लस माइनस के को लागि हुन्छ, कमी र बढी हेराउनको लागि, कमी र बढी हेराउनको लागि, ठिक छ हो। त्यस्तै अब यो 59को कमी छ, यो प्लस 1 गुणा यो कति गर्छौँ हामीले, गुणा एक्स माइनस 3, त कति भयो एक्स माइनस 3, यो प्लसले यहाँ प्लस राखिदिनु, मतलब यतिको बढी छ यतिको यहाँ कम छ, त यो बढी र कमी के हुन्छ आपसमा, के हुन्छ, बराबर हुन्छ, के हुन्छ आपसमा, बराबर हुन्छ, के हुन्छ त बराबर हुन्छ। त हामीहरूले यो एक्स माइनस 3 यो 59ले के गर्छौँ, बराबर, प्लस माइनस केलाई कमी बढी बताउनलाई मात्र हुन्छ, ठिक छ नि। ओके, त यो माइनस 3 उता जाँदाखेरि प्लस 3, एक्सको मान कति आयो, 62 आयो। मतलब सबैजना कतिजना छ, सबै एक सदस्यहरू, त एक्सको मान कति आयो 62, मतलब 62 जना सदस्यहरू रहेको छ। अलिकति यहाँ बढी बोलिलिएको थियो, म एकदम फटाफटमा बुझाइरहेको छु के भनिरहेको छ। एकजना सदस्यहरूको 35 वर्ष औसत उमेर छ, औसत उमेर 35 वर्ष छ। यी तीनजनाको उमेर एकजनाको 12 वर्ष, एकजनाको 24 वर्ष, एकजनाको 10 वर्ष। यी तीनजनालाई हटाइदियो, एक्सबाट तीनजना हटाइदियो भने एक्स माइनस तीनजना बच्यो, ठिक। अच्छा, यी तीनजना बच्यो। अब भनिरहेको छ यी तीनजनालाई हटाउँदाखेरि औसत एकले वृद्धि भयो, त 35 थियो अब 36 भयो, ठिक। यो हामीलाई यी तीनजनाको औसत थाहा थिएन, त यी तीनजनाको औसत निस्काउँदाखेरि यति आयो, त यहाँ राखियो, ठिक, ओके। अब सबैको औसतभन्दा यो कति कमी छ त 19.67 को कमी छ। 35बाट यो कति कमी छ, 19.67 को कमी छ। कतिजनामा त तीनजनामा, त इन्टु गर्दा 59 आयो। यो सबैको औसतबाट एक वर्ष बढी छ, कतिजनामा त एक्स माइनस तीनजनामा, ठिक। त यो गुणन गर्दा एक्स माइनस 3 आयो, यो गुणन गर्दा 59 आयो। त मैले के भने कि दुवैजना के हुन्छ आपसमा बराबर हुन्छ, ठिक, बराबर हुन्छ, दुवैजना आपसमा के हुन्छ बराबर हुन्छ। प्लस माइनस के हुन्छ घटी र बढी बताउनको लागि हुन्छ। त यो प्लस माइनसलाई मतलब हटाइदियो भने त यो आपसमा बराबर हुन्छ। अब यो माइनस 3 उता जाँदाखेरि प्लस भयो, एन्सर 62 आयो। मतलब जम्मा कतिजना छ 62 जना छ। एक्सको मान कति आयो 62 जना। वायु सेवा निगम अधिकृत छैठौँ त 2079 को प्रश्न रहेछ। एउटा परिवारको 6 जना छोराहरूको औसत उमेर यति छ, बहुत राम्रो छ, यो पनि क्वेसन बहुत राम्रो छ। एउटा परिवारमा 6 जना छोराहरूको औसत उमेर 8 वर्ष छ, 6 जना छोराको औसत उमेर 8 वर्ष छ। बुबा आमासँगै छोराहरूको औसत उमेर 22 वर्ष छ। बुबा आमा मतलब दुईजना छ नि, फादर र मदर, यी दुईजनाको सँगै औसत बुबा आमासँगै छोराहरूको औसत उमेर कति छ 22 वर्ष छ। मतलब सबैजनाको 6 जना र बुबा आमा सबैजनाको औसत उमेर कति वर्ष छ त 22 वर्ष छ। यदि बुबा आमाभन्दा 8 वर्ष जेठो छन्, बुबा आमाभन्दा कति जेठो छन् 8 वर्षको जेठो छ भने आमाको उमेर कति हुन्छ भने आमाको उमेर सोधेको छ। अहिलेलाई यति यो पार्टलाई हामीले बिर्सिहालौँ, अहिले यसको हामीलाई मतलब छैन, ठिक छ। हामीलाई यति मतलब छ बुबा आमा कतिजना छ दुईजना छ, यी दुईजनाको औसत उमेर हामीलाई थाहा गर्नु छ। फादर मदर यी दुईजनाको हामीलाई औसत उमेर थाहा छैन, दुईजनाको औसत उमेर कसरी पत्ता लगाउँछौँ पहिला देखौँ। सबैको औसत उमेर 22 छ, 22 भन्दा यो कति कम त 14 कम, कतिजनामा त 6 जनामा, त 14 6 84, त 84 को कमी त्यहाँ हामीले के गर्छौँ 84 को बढी। अब यो 84 जुन बढी छ कतिजनामा बाँड्नु पर्यो जोडले भन्नुहोस् त, मास्टर दुईजना छ त दुईजनामा बाँड्नुहोस्, मतलब 42 को बढी। औसत सबैको औसतभन्दा कति बढी आइरहेको छ 42 बढी, त 42 र 22 कति आयो 64 आयो। मतलब बुवा र आमाको औसत उमेर कति छ 64 वर्ष छ। बुवा र आमाको औसत उमेर कति छ 64 छ, ठिक। अब तपाईँ यहाँबाट फादर र मदर दुवैको छ 64 वर्ष, ठिक छ। औसत उमेर दिएको छ, सङ्ख्या दिएको छ, त 64 दुना कति भइहाल्छ त कुनै एकजनाको उमेर पनि थाहा छैन, ठिक छ। ल त यी दुईजनाको उमेर कति आयो 64 वर्ष औसत उमेर आयो, यो दुवैजनाको औसत उमेर 64 वर्ष आयो, ठिक छ। ओके, यसलाई मेटिदियो, यसलाई अब हामीले निस्काउनु छ आमाको उमेर, ठिक छ नि। त फादर एन्ड मदर, ठिक छ, भनिरहेको छ 8 वर्षको जेठो छ, कति 8 वर्ष जेठो छ। त मानिलियो हामीले कि आमाको उमेर एक्स, एक्सको हाम्रो जीवनमा धेरै इम्पोर्टेन्ट हुन्छ, ठिक छ नि। एक्सकोले के गर्छ पहिला उसले ब्रेकअप गर्छ, धोका दिन्छ, त ऊ एक्स भइहाल्छ। ऊ एक्सको हाम्रो जीवनमा किन जरुरी छ, जब धोका मिल्छ हामीलाई त हामीले केही गर्छौँ, केही गर्न जोस जागर आउँछ, त्यसैले एक्सको आवश्यकता हुन्छ जीवनमा, ठिक छ। अनि यहाँ हेर्नुहोस् त एक्स यहाँ पनि हामीलाई काम आइरहेको छ, एक्सको एकदमै महत्त्वपूर्ण छ जीवनमा, बुझ्नुभयो, ठिक छ। त एक्सजना छ, मदरको उमेर कति छ एक्स मानिलियो, अब भनिरहेको छ आमाभन्दा बुबा कति जेठो छन्? 8 वर्ष जेठो छ। त एक्स, आमाको उमेर एक्स भने बुबाको उमेर एक्स प्लस 8। अब हामीले निस्काउनु पर्यो दुवैको के औसत। औसत निस्काउनुहोस् त, यसको कसरी औसत निस्काउनुहुन्छ मैले सिकाएको छु, इम्प्लिमेन्ट गर्नुहोस् त। मान लिन्छौँ ऱ्यान्डम नम्बर एक्स हो, ऱ्यान्डम नम्बर हामीले एक्स मान्यौँ त एक्सभन्दा त यो त 0, यो एक्सभन्दा 8 बढी छ, ठिक। जम्मा कतिजना छ त मास्टर 2जना छ, कति बढी छ त 8 बढी छ, त भाग गर्दाखेरि प्लस 4 आउँछ। मतलब ऱ्यान्डम नम्बरमा कति जोड्नु पर्यो? 4। औसत कति आयो? एक्स प्लस 4। यो हामीले यो जुन छ नि उमेर दिएको छ 8 वर्षभन्दा, यसको मद्दतले यो नक्कली औसत निस्काएको छौँ। के नक्कली औसत निस्कायो कति? एक्स प्लस 4। यसको असली औसत कति दिएको छ? असली औसत 64 वर्ष दिएको छ। असली औसत 64 वर्ष दिएको छ। एक्स प्लस 4 इक्वल टु 64 वर्ष, ठिक छ। यति हामीले योबाट निस्कायो। असली कति छ? 64 वर्ष। यक्स यो उता जाँदाखेरि कति भइहाल्छ? 60 वर्ष। यो घट्छ नि उतापट्टि गएर त 60 वर्ष, मतलब एक्स इक्वल टु 60 वर्ष। त आमाको उमेर कति मानेको छौँ हामीले? 60। यक्स मतलब यक्स कति आयो? 60 वर्ष। मतलब आमाको उमेर कति आयो? 60 वर्ष, अप्सन सी। यहीँ आमाको उमेर कति नसोधेर सोधिदिन्थ्यो कि बुबाको उमेर कति छ। यदि यसमै सोधिदिन्थ्यो कि बुबाको उमेर कति छ त मदरको जब 60 वर्ष त मदरभन्दा फादर कति जेठो छ? 8 वर्षको, त मतलब कति भइहाल्छ? 68 वर्ष, ठिक। अथवा यहाँ पनि जोडेर हामीले निस्काउन सक्थ्यौँ कि एक्सको मान 60 या 8 68 वर्ष, ठिक छ। Okay, option C. फटाफट ध्यान दिनुहोस्। 6 जनाको औसत उमेर 8 वर्ष, फादर र मदर समावेश गर्दा सबैजनाको कति भयो? 22 वर्ष, ठिक। त हामीले यो दुईजनाको औसत उमेर थाहा थिएन त औसत हामीले औसत निस्काउन गयो हामीले, ठिक। त औसत कसरी निस्कायो हामीले? त 22 भन्दा कति कम? 14। कतिजनामा? 6 जना, त 84 कम, 84 को कमी त यहाँ 84 हामीले ब्यालेन्स गर्नुलाई बढाइदिन्छौँ। अब 84 बढेको दुईजना बाँड्नु पर्यो त भाग गर्दाखेरि 42। अब 42 बढी छ को भन्दा? सबैको औसतभन्दा, त 42 22 जोड्दाखेरि कति आयो? 64 वर्ष। मतलब यी दुईजनाको सकली औसत 64 वर्ष आयो, ठिक। ओके। अब एउटा कुरा भनेको थियो कि मदरभन्दा बुवा आमाभन्दा कति जेठो छ? 8 वर्षको जेठो छ। त आमाको उमेर एक्स मानिलियो, बुबाको एक्स प्लस 8 भइहाल्छ। अब यसको औसत निकाल्ने म तरिका सिकाइदिएको छु। औसत कति आयो? एक्स प्लस 4, ठिक। त यो हो नक्कली, यो छ सक्कली, आपसमा के हुन्छ? बराबर हुन्छ। त एक्स प्लस 4 इक्वल टु कति भयो? 64 वर्ष। त एक्सको मान आयो 60 वर्ष। त आमाको उमेर मानेको छौ एक्स, त एक्सको उमेर कति आयो? आमाको उमेर 60 वर्ष। ल यो हेरौँ त, एउटा परिवारको 6 जना छोराहरूको औसत उमेर 8 वर्ष छ। धीरेन्द्र, रुबेश र सुमित थपिँदा सबैको उमेर 12 वर्ष हुन्छ। यदि धीरेन्द्र रुबेशभन्दा 2 वर्ष जेठो छ र सुमित भन्दा 1 वर्ष जेठो छ भने सुमितको उमेर कति होला? बहुत राम्रो प्रश्न छ, ध्यान दिनुहोस्। 6 जना छोराहरूको औसत 8 वर्ष छ। यहाँ छोराहरू होइन, छोराहरूको सट्टामा के लेख्नु होला? 6 जना साथीहरू, ठिक छ। 6 जना साथीहरू, 6 जना साथीहरूको औसत उमेर कति छ? 8 वर्ष छ। सङ्ख्या औसत। धीरेन्द्र, रुबेश र सुमित थपिँदा कतिजना थपियो? 3 जना थपियो। यी 3 जनालाई थपिँदा सबैको औसत उमेर कति भइहाल्छ? 12 वर्ष। अब सबैजनाको 6 3 9 जना, सबैजनाको औसत उमेर कति भइहाल्यो त? 12 वर्ष भइहाल्यो, ठिक। त अहिले यो लाइन छोडिदिनुहोस्, धीरेन्द्र 2 वर्ष जेठो यसलाई छोडिदिनुहोस्, यति लाइनलाई छोडिदिनुहोस् अहिलेको लागि, ठिक छ। अहिले यति नै सोल्भ भयो। यतिलाई सोल्भ गर्न आउँछ सबजनालाई? आउँछ, एकदमै सबजनालाई आउँछ। कति कमी छ? यो 4 को कमी छ। कतिजनामा त मास्टर 6 जनामा, त 6 चौका 24 को कमी छ। 24 को कमी छ, त्यहाँ हामीले के गर्छौँ? मास्टर जोडले भनिरहेको छु म कि 24ले बढाइदिनुहोस्, बढाइदियो। अब यो बढेको 24 कतिमा बाँड्नु पर्यो त? 3 जनामा बाँड्नु पर्यो। कति भयो? त 8 बढी, मतलब सबैको औसत उमेरभन्दा 8 बढी, मतलब कि यो कति भइहाल्यो? 12 8 20 वर्ष। मतलब यी तीनजनाको पनि औसत हामीले पत्ता लगाइलियो। बहुत राम्रो, बहुत राम्रो। अब यो लाइनलाई पढ्नुहोस्। यदि धीरेन्द्र रुबेशभन्दा 2 वर्ष जेठो र सुमितभन्दा 1 वर्ष जेठो छन्। अब यो लाइनलाई पढ्नुहोस्। तीनजना को को रहेछ? धीरेन्द्र, सुमित, रुबेश, ठिक छ। अब यिनीहरूको काण्ड यहाँ गयो, धीरेन्द्र, सुमित, रुबेश, ठिक छ। भनिरहेको छ धीरेन्द्र रुबेशभन्दा 2 वर्ष जेठो छ, त मान्नु रुबेशको उमेर छ 1 वर्ष, ठिक छ। मान्नु रुबेशको वर्ष उमेर कति छ? 1 वर्ष, ठिक छ नि, 1। त धीरेन्द्र रुबेशभन्दा कति वर्ष जेठो छ? 2 वर्ष, मतलब कि 3 वर्ष, ठिक। त्यस्तै र सुमितभन्दा 1 वर्षको जेठो छ, त सुमितको हामीले 2 राख्छौँ, त 2 भन्दा सुमितभन्दा 1 बढी भइहाल्यो र रुबेशभन्दा 2 बढी भइहाल्यो। यही भनिरहेको छ कि धीरेन्द्र रुबेशभन्दा 2 वर्ष जेठो छ र सुमितभन्दा 1 वर्ष जेठो छ, ठिक। डन। अब के भनिरहेको छ? अब के भनिरहेको छ? अब के भनिरहेको छ? सुमितको उमेर सोधिरहेको छ नि, ओके। र यिनीहरूको पहिला औसत निस्काइहाल्नुहोस्। औसत म मानिलिन्छु, आएको छ ऱ्यान्डम नम्बर 2, त यो 1 को कमी छ, यहाँ 1 बढी छ, आपसमा क्यान्सल भयो, मतलब ऱ्यान्डम नम्बर नै के भइहाल्छ? के भइहाल्छ? औसत भइहाल्छ। मतलब नक्कली सौ औसत कति आयो? 2 युनिट आयो। कति आयो? 2 आयो। सक्कली कति निस्काएको छौँ? सक्कली तिनजनाको सक्कली औसत कति निस्काएको छ हामीले? 20 वर्ष निस्काएको छौँ। अब समझदारहरूले बुझ्छन् कि सुमितको कति मानेको छ? 2 युनिट नै मानेको छ औसत। सुमितको उमेर कति मानेको छ? 2 युनिट। 2 युनिटको मान कति छ? 20 वर्ष। डाइरेक्टै मारिन्छ, ठिक छ। तर अलिकति बुझ्ने साथीहरूले पहिला के गर्नुहुन्छ, 2 युनिटले जनायो 20 वर्षलाई, 2 युनिटले, यो 2 युनिटले जनाइरहेको छ 20 वर्षलाई, त 1 युनिटले कतिलाई जनाउँछ त? 10 वर्षलाई। मतलब 1 युनिटको मान आयो 10 वर्ष। यो एक एक नियम लगाइदियो, ठिक छ नि। एक वर्षको 1 युनिटको मान 10 वर्ष। त सोधेको छ कसको उमेर? सुमितको उमेर। त सुमित कति युनिट छ? 2 युनिट छ। त जब 1 युनिटको मान 10 वर्ष भने 2 युनिटको मान जोडले भन्नुहोस् त 20 वर्ष। अहिले पनि त्यही आउँछ। डन छ, डन छ, ठिक। नयाँ टाइप, यो टाइप अलि इजी छ हामीलाई गर्न, एकदमै सजिलो सजिलो लाग्छ तपाईलाई। अहिलेसम्म त सबै सजिलै नै छ। अब यो नयाँ टाइप सुरु भयो, टाइप 3। टाइप 3 प्रणाम गर्नुहोस् सबैजना, जोडले भन्नुहोस् त प्रणाम, यसलाई जोडले भन्नुहोस् त प्रणाम। PQR को औसत कति छ? 71 केजी छ, ठिक छ। पहिला म फर्मुला टाइप बताइदिइरहेको छु, ठिक छ। PQR यी तिनजनाको औसत कति छ? 71 केजी। तर पहिला एउटा फर्मुला याद छ तपाईँहरूलाई? औसत इक्वल टु डाटाको जोड, अथवा यसैले भनिदिन्छ के योग, म जोड लेखिरहेको छु, ठिक छ, बाट डाटाको सङ्ख्या, डाटाको सङ्ख्या, ठिक छ। अब भनिरहेको छ PQR को औसत कति छ? यी तिनैजनाको औसत दिएको छ कति? 71 वर्ष, ठिक। यो के दिएको छ? औसत, औसत दिएको छ। सङ्ख्या हामीलाई थाहा छ, 1 2 3 जना छ, त सङ्ख्या पनि हामीलाई थाहा छ। त हामीले यहाँबाट औसत र सङ्ख्याको अति गुणन गरेर यो मतलब यहाँबाट के आइहाल्छ, एकैछिन यहीँबाट एउटा फर्मुला के आउँछ? डाटाको जोड, डाटाको जोड। अब यो भागामा चाहिँ यतापट्टि आउँदाखेरि कति भइहाल्छ? गुणा भइहाल्छ। त औसत गुणा, यो भागामा चाहिँ यतापट्टि आउँदाखेरि गुणामा डाटाको सङ्ख्या, डाटाको सङ्ख्या, ठिक छ। त यो फर्मुला यो हिजो मैले बताएको थियो, एकदम यही दुईवटा फर्मुलाको हामीले युज गर्छौँ, ठिक छ। त हामीलाई थाहा छ सङ्ख्या, हामीलाई थाहा छ सङ्ख्या थाहा छ, औसत थाहा छ, जोड निस्काइदियो। त P plus Q अनि प्लस R, यी तिनैजनाको जोड निस्काइरहेको छौँ नि हामीले। औसत कति छ? औसत 71 केजी छ। सङ्ख्या कतिजना छ त? 3 छ। त कति आइहाल्छ यिनीहरूको? 71 इन्टु 3 7 3 21, 213 आइहाल्छ, ठिक। अब पढ्नुहोस्, यदि पी र क्यू को औसत कति छ? 66। पी र क्यू यी दुईजनाको निस्काउनुहोस्। औसत कति दिएको छ? 66 दिएको छ। सङ्ख्या कति छ? दुईजना छ, इन्टु 66 दुनी कति भइहाल्छ? 132 भइहाल्छ। अब के भनिरहेको छ? तथा क्यू र आर को औसत तौल 76.5। क्यू र आर को योग निकाल। त क्यू र आर को जोड हामीले निस्काइरहेको छौँ। त जोडको फर्मुला के छ? औसत गुणा सङ्ख्या। त औसत यिनीहरू कति दिएको छ? त मास्टर 76.5 दिएको छ। सङ्ख्या कति छ? त एक दुईजना छ, त दुई। त 76.5 गुणा दुई कति भइहाल्छ? 75 दुना 150, डेढ दुना तिन, 153, 153। ठिक हो। त पी प्लस क्यू अनि Q plus R, P plus Q कति आएको छ? 132 आएको छ। क्यू प्लस आर कति आएको छ? 153 आएको छ। अब यिनीहरूलाई जोड्दा त यो जोडेर कति आइहाल्छ? P plus Q plus R, दुईवटा क्यू छ नि, एउटा क्यू यहाँ साइडमा गरिदियो, ठिक छ। यिनीहरूलाई जोड्नुहोस् त कति आइहाल्छ? 3 दुना 5, 15 13 28, 285, ठिक छ। ओके, पिक्युआर को भ्यालु त हामीलाई थाहा छ नि। पिक्युआर को भ्यालु कति आएको छ? 213 आएको छ। त पिक्युआर को भ्यालुको साटा हामीले के राखिदिन्छौँ? यिनीहरूको भ्यालु, प्लस क्यू को प्लस क्यू, 285 को 285, क्यू को क्यू, यो प्लसमा छ, यतापट्टि जाँदाखेरि के माइनसमा, त 285बाट 213 घट्दाखेरि 72 आयो। मतलब क्यू को भ्यालु कति आयो? 72। यसमा सोधेको पनि के छ? क्यूकै तौल सोधेको छ, ठिक। त क्यूको, ठिक। यसमा के छ नि, यो तरिका म सिकाउँदैन, मतलब अथवा रेकमेन्ड गर्दैन, किनकि यसमा यो जुन छ नि यो यस्तो धेरै क्यालकुलेसनहरू छ नि, यसैले क्यालकुलेसनको लागि म यो तरिका सजेस्ट गर्दिनँ। हाम्रो प्यारोवाला जुन छ नि, यति कम भयो त्यति बढाइ हो, त्यहीवाला तरिकाबाट जाउँ, ठिक छ। एउटा यो तरिका छ, के छ? पिक्युआर यी तिनजनाको औसत के भनिरहेको छ? यी तिनैजनाको औसत कति भनिरहेको छ? यी तिनैजनाको औसत भनिरहेको छ 71 वर्ष, 71 किलोग्राम, 71 किलोग्राम। यी तिनजनाको औसत कति भनिरहेको छ? 71 किलोग्राम। यदि पी र क्यू को औसत कति भनिरहेको छ? यी पी र क्यू दुवैजनाको औसत भनिरहेको छ 66 केजी, ठिक। तथा क्यू र आर को कति भनिरहेको छ? क्यू र आर को भनिरहेको छ कति? 76.5 केजी। भने क्यू को तौल सोधिरहेको छ, मतलब क्यू को तौल कति हुन्छ? अब हामीलाई क्यू को तौल बताउनु पर्यो, ठिक छ। एउटा कुरा नोटिस गर्नुहोस् त, क्यू को तौल पीसँग यहाँ दिएको छ औसतमा, क्यू को तौल यहाँ आरसँग मिलेर यहाँ औसतमा दिएको छ, सोधिदिएको छ क्यू को तौल, मतलब क्यू दुवैमा के हो? कमन हो। अच्छा, हुन्छ, सबैको यो सबैजनाको पिक्युआर सबैको औसत तौल यति छ, ठिक। यसभन्दा यो कति कमी छ त मास्टर? 5 को कमी छ। यो कति बढी छ त? यो 5.5 को बढी छ। 5 को कमी छ कतिजनामा? दुईजनामा, पी र क्यू दुवैको, यो दुवैजनाको दिएको छ नि, त -10। यो 5.5 बढी छ कतिजनामा? दुईजनामा, 11, 5.5 दुना 11। त यो 10 कमी छ, यो 11 बढी छ। त नेटमा भन्दाखेरि जम्मा ओभरअल भन्दाखेरि 11बाट 10 घटायो भने कति भइहाल्यो? 1 बढी आयो। मतलब ओभरअल गर्दाखेरि कति बढी छ त? 1 बढी छ। औसतभन्दा 1 बढी, मतलब कि 71मा 1 जोड्दा 72, अप्सन। हेर्नुहोस् त यसमा कति आराम, 5 दुना 10, 5.5 दुना 11, त्यसमा कति थियो? 71 गुणा 3। अब कुनै स्टुडेन्टहरूलाई फसिहाल्छ नि, अथवा त्यसभन्दा इजी लाग्छ क्या स्टुडेन्टहरूलाई, त्यसैले मैले यो बताइदिएँ। तपाईँलाई इच्छा छ भने त्यसबाट नै गर्नुहोला। ल यसलाई गर्नु त, रोकेर यसलाई प्रयास गर्नुहोस् त, रोकेर प्रयास गर्नुहोस् त। के भनिरहेको छ? एलएमएनको औसत कति छ? एलएमएनको औसत भनिरहेको छ 93 केजी। यदि यल र एमको औसत कति छ? 89 किलो। यसको कति छ? एम र एनको 96.5 केजी, 96.5 किलो छ भने यमको तौल कति होला? यमको तौल सोधेको छ, यो यमको तौल सोधेको छ। यम के छ? दुवैमा कमन छ, यसैको सोधेको छ। यो सबैजनाको दिएको छ, सबैको औसत तौल दिएको छ।
यो कति बढी छ त 3.5 बढी छ। यो कति कम छ? 4 कमी छ। 4 कमी छ कतिजनामा? दुईजनामा, 8 कमी। यो 3.5 बढी छ कतिजनामा त दुईजनामा, त 7 को बढोतरी। जम्मा ओभरअल भन्दाखेरि कति छ त 8बाट 7 घटायो मतलब -1, 7बाट 8 घटायो भने -1, मतलब सबैको औसतबाट 1 घटाइदिनुहोस् कति आइहाल्छ? 92, अप्सन बी। ठिक छ। ल यो तपाईहरुको लागि होमवर्क भइसक्यो। क्वेसन चिन्टु, क्वेसन चिन्टुको आन्सर के हुन्छ तपाई कमेन्टमा भन्नुहोला। प्रहरी निरीक्षक 2075 मा सोधेको प्रश्न छ। यो पनि मस्त क्वेसन छ। 11वटा परिमाणहरूको औसत 50 छ। 11वटा परिमाण छ, यिनीहरूको औसत कति छ? 50। यदि पहिलो 6वटा परिमाणहरू, पहिलो 6, फर्स्ट 6, पहिलो 6वटा परिमाणहरूको औसत कति छ? 49। पहिलो 6वटाको औसत कति छ? 49। अन्तिम 6वटा परिमाणहरूको औसत कति दिएको छ? 52। अन्तिम 6, लास्टको 6 को कति दिएको छ औसत? 50। भए छौँ परिमाण कति होला? छौँ परिमाण सोधिरहेको छ। एउटा मलाई कुरा भन्नुहोस्, जम्मा परिमाण कति छ? जम्मा 11वटा परिमाण छ। यहाँ भनिदिरहेको छ पहिलो 6वटा, लास्टको 6वटा, यो त 12वटा भइहाल्यो नि, त 12वटा भइहाल्यो। मतलब यहाँ त कहीँ न कहीँ गडबड छ। त यहाँ गडबड के छ? एउटा कमन छ यसमा, यो दुवैमा एउटा कमन छ के त छौँ, सिक्स्थ। के कमन छ? सिक्स्थ। सोधेको के छ? छौँ परिमाण। त यो के छ? यो दुवैमा कमन छ। ध्यान दिनुहोस्, पहिलो 6वटा मतलब 5 यहाँ, लास्टको 6 5 यहाँ, ठिक। त 5 5 10, एउटा जुन कमन छ 6, जुन यसको साथमा पनि आइरहेको छ र यसको साथमा पनि आइरहेको छ। जसरी एबिसी भनिरहेको थियो, यल एम थियो कि यल एम एन, त के थियो कि यी दुईजनाको दिएको थियो र यो दुईजनाको दिएको थियो। मैले 76 केजी, यसको 80 केजी। त यो एम छ, यलसँग पनि दिएको छ, एमको एनसँग पनि दिएको छ। त्यस्तै एकदमै त्यस्तै यो जुन छौँ परिमाण छ नि, यसको के यसको तौल दिएको छ, के दिएको, जे पनि दिएको छ, यो छौँको तौल यो 5जनाको साथ यहाँ पनि दिएको छ र यो 5जनाको साथमा यहाँ पनि दिएको छ। ठिक छ, मतलब यो कमन छ। यहीँ जुन कमन छ यसैको के सोधिरहेको छ? यो यही परिमाण सोधिरहेको छ। ठिक, I hope तपाईहरुले बुझिहाल्नु भएको होला कि जुन कमन छ त्यसैको सोधिरहेको छ। ठिक, ल 50 भन्दा यो 1 को कमी छ, 50 भन्दा यो 2 को बढी छ। बढी छ कतिजनामा त 6 जनामा, त 6 दुना 12 को बढी। यो 1 कम छ कतिजनामा त 6 जनामा, 5 यो अनि एउटा यसैकोसँग छ नि, त 6 को कमी भयो। त ओभरअल भन्दाखेरि जम्मा जम्मी कति त 12बाट 6 घटायो मतलब कति बढी आयो? 6 बढी आयो। मतलब सबैको औसत कति छ? सबैको औसत कति छ? 50। 50 भन्दा 6 बढी मतलब 56। ठिक छ, 11 जनाको 50 हटाइदिनु। यहाँ आउनुहोस्, न्याप सुब्बा मोडल क्वेसन छ यो। यहाँ आउनुहोस्, 7 विषयहरूको अङ्क कति छ? 60। 7 विषयहरूको अङ्क कति छ? 60। जुन साथीहरूले बुझ्नु भएन एकपल्ट यहाँ राम्ररी फोकस गर्नु। 7वटा विषयको औसत अङ्क कति छ? 60 दिएको छ। यदि अगाडि 4का विषयहरू फर्स्ट 4, अगाडिका 4 विषयहरूको अङ्कको औसत कति छ? 63। पहिलो 4 जनाको औसत अङ्क कति छ? 63। अब ध्यान दिनुहोस्, भनिरहेको छ पछिको 4, लास्टको 4 विषयहरूको औसत अङ्क कति छ? 55। भने चौथो अङ्क कति, चौथो विषयको अङ्क कति होला? अब ध्यान दिनुहोस्, 4 अनि 4 8 जना, जबकि हाम्रो टोटल 7वटा विषय छ, मतलब कुनै एउटा कमन छ। कुन कमन छ त? चौथो विषय कमन छ। कुन कमन छ त? चौथो कमन छ। 3 जना यहाँ, 3 जना यहाँ, ठिक छ। चौथोको अङ्क यससँग पनि दिएको छ, चौथोको अङ्क यससँग यहाँ पनि दिएको छ। ठिक, 7 भन्दा यो 5 कम, यो 3 बढी, 5 कम 4 जनामा 20 को कमी, 4 3 12, 12 बढी। ओभरअल भन्दाखेरि 12बाट 20 घटाउनुहोस् त कति भइहाल्छ? 8 को कमी। ओभरअल कति कमी छ? 8 को कमी छ। त सबैको औसत कति छ? सबैको औसत छ 60। त 60 भन्दा 8 को कमी मतलब 52 सही एन्सर। यो तपाईहरुको लागि होमवर्क भइसक्यो। क्वेसन गुड्डु, गुड्डुको यो क्वेसन नम्बर गुड्डु हो, ठिक हो। यहाँ क्वेसन कुन छ लेखिएको छैन नि, त्यसैले क्वेसन गुड्डुको यसमध्ये कुन एन्सर हुन्छ दिनुहोला, सोधेको प्रश्न छ। कुनै 5 विषयको अङ्कको औसत यति छ, पहिला 3 को यति छ, पछिल्ला 3 को यति छ भनेपछि यो पनि तपाईहरुको लागि होमवर्क भयो। क्वेसन फुलझडिया, क्वेसन यो अलि बढिरहेको छ। क्वेसन के भन्ने, केही त नाम दिनु पर्यो, केही के। यो क्वेसन I भनिदिरहेको छु। क्वेसन आईको एन्सर यसमध्ये को हुन्छ कमेन्ट गर्नुहोला। 15 को यति छ, ल यो म गराइदिरहेको छु, ठिक छ। 15वटा सङ्ख्याको औसत कति छ? 7 छ, ठिक। यदि पहिलो 8वटा सङ्ख्याको औसत कति छ? पहिलो 8वटा सङ्ख्याको कति छ? 6.5। लास्टको 8वटा सङ्ख्या कति छ? त 9.5। यो सबैको भने बीचको सङ्ख्या कति हुन्छ त भन्नुहोस् त। यो 15 को बीचको सङ्ख्या को आउँछ? सरजी 7 यता गरिदिनुहोस्, 7 यता गर्नुहोस्, बिचमा 1 आइदिन्छ, 7 7 14 1 15, ठिक। त यसको बिचको सङ्ख्या के आउँछ? यो आउँछ 1, ठिक छ नि। त 7 पछि 1 8, मतलब बिचको सङ्ख्या को पर्छ? 8औं सङ्ख्या पर्छ। के पर्छ? 8औं। त यसपालि डाइरेक्ट नसोधेर भनिदिएको छ, 8औं सङ्ख्या नसोधेर के भनिदिएको छ? बिचको सङ्ख्या। त 15 को बिचको सङ्ख्या के आउँछ? 8औं आउँछ। त सोधेको छ 8औं सङ्ख्या। 8औं के होला त? यो कमन होला। 7 यता, 7 यता, 8 यता पनि कमन हो, 8औं सङ्ख्या यता पनि कमन हो, ठिक छ, केही छैन। यो कति बढी त 2.5 बढी, यो कति कम त 1.5 कम, 1.5 कमी छैन, 0.5 को कमी छ। कतिमा कमी यो बढी छ? 8 जनामा, 8 दुना 16, आधी त 20, यो 20 को बढी छ। यो कतिमा कमी छ त 8 जनामा, त 8 पञ्चे 40, यो 4 को कमी भयो। ओभरअल भन्दाखेरि कतिको छ त 20बाट 4 घट्यो भने 16, मतलब सबैको औसत कति छ? 7। त 7मा 16 बढी मतलब कि कति भइहाल्छ? 23, अप्सन सी। यो न्याप्सुबा 2079मा सोधेको प्रश्न हो। ओके ओके ओके, ल आजलाई यति नै रहन दिनुहोस्। तपाईँहरू गएर अब जुन जुन मैले होमवर्कमा भनेको छु नि कि Pintu, Guddu, Chintu, question number I, यो सबको एन्सर कमेन्टमा गर्नुहोला कि मलाई पत्ता लागोस् कि तपाईँले एकदमै मजाले बुझ्नु भएको छ। न त म के बुझ्छु, तपाईँ एक नम्बरको बैमान हो, एक नम्बरको आल्छी हो, कमेन्ट गर्नु हुँदैन, एकदम एकदम मतलब कि के भनिन्छ त्यसलाई, एहसान फरामोस, कमेन्ट गरिदिनु होला, ठिक छ। बाँकी गएर अरू अरू क्वेसन्स, अरू अरू बुकको क्वेसन्सहरू गएर प्र्याक्टिस गर्नुहोस्। मलाई बिदा दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।